आजभन्दा करिब 7 दशक अघि अर्थात् विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपाली जनताले एउटा स्वर्णिम सपना देखेका थिए। जहानिया राणा शासनको अन्त्य, प्रजातन्त्रको उदय र समृद्धिको सपना। त्यो केवल सत्ता परिवर्तन थिएन, त्यो एउटा अँध्यारो युगबाट उज्यालो युगतर्फको प्रस्थान बिन्दु थियो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। 2007 सालपछि 2017, 2046 हुँदै 2062-63 सालका ठुल्ठुला राजनीतिक उथलपुथल हामीले पार गर्यौँ। देशले नयाँ संविधान पायो, राजतन्त्रको अन्त्य भयो। तर के साँच्चै नेपाली राजनीति बदलियो त, या फेरि पात्र र पर्दा मात्रै बदलिए? प्रवृत्ति उही नै छ। 2007 सालको आन्दोलनको जग 1997 सालमै 4 अमर शहीदहरूले आफ्नो रगतले हालेका थिए। त्यसपछिको एक दशक नेपालको इतिहासमा अभूतपूर्व वैचारिक जागरणको समय थियो। 2007 सालको राजनीति मुख्यतया त्याग, वैचारिक निष्ठा र स्पष्ट लक्ष्यमा आधारित थियो। त्यसबेलाका नेताहरूमा सत्ताको लोभभन्दा बढी देश र जनताको समर्पण थियो। व्यक्तिगत सम्पत्ति बेचेर क्रान्तिमा लाग्ने सुवर्ण शमशेर हुन् वा जीवनभर जेल र निर्वासन रोज्ने बीपी र पुष्पलाल, उनीहरूका लागि राजनीति सेवा थियो, पेसा थिएन। मृत्युदण्डको प्रवाह नगरी राणा विरुद्ध बोल्ने साहस त्यो नेतृत्वमा थियो। तत्कालीन समयमा नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी, नागरिक समाज र स्वयं राजा त्रिभुवनको समेत एउटै साझा लक्ष्य थियो, निरङ्कुश राणा शासनको अन्त्य। उनीहरूका विचार फरक फरक थिए, तर देशप्रतिको इमान्दारिता एउटै थियो। त्यही क्रान्तिले नेपालमा पहिलो पटक जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो संविधान आफै बनाउने लोकतान्त्रिक बाचा गरेका थिए। साथै आधुनिक शिक्षा, स्वास्थ्य र प्रशासन संयन्त्रको सुरुवात त्यहीबाट भयो। त्यो समय राजनीतिमा साधन स्रोत थिएन, अहिले जस्तो सूचना प्रविधि थिएन, तर नेताहरूमा नैतिक बल यति धेरै थियो कि तर जनता उनीहरूको कुरालाई वेदको वाक्य जस्तै पवित्र ठान्थे। अब कुरा गरौँ आजको वर्तमान राजनीतिको। 2007 सालको तुलनामा आज हामीले प्राप्त गरेको राजनीति र संवैधानिक व्यवस्था विश्वकै उत्कृष्ट मध्ये एक मानिन्छ। हामीसँग 2072 सालको संविधान छ, जसले देशलाई सङ्घीय, धर्मनिरपेक्ष र समावेशी गणतन्त्रमा ल्याइपुर्याएको छ। राज्य सत्तामा हिजो पछाडि पारिएका वर्गको प्रतिनिधित्व सुनिश्चित भएको छ। तर बाहिरबाट हेर्दा जति सुन्दर संरचना छ, भित्र व्यवहारमा त्यति नै धमिरा लागेको छ। आजको राजनीतिमा विचारधारा लगभग मृत भइसकेको छ। हिजोका दिनमा पुँजीवाद र साम्यवाद भनेर रगत बगाउने दलहरू आज एउटै सरकारमा बिना कुनै वैचारिक आधार केवल सत्ताको तर मार्न जोडिएका छन्। गठबन्धनको नाममा सत्ता जोगाउने र सरकार गिराउने अङ्कगणितीय खेल नै वर्तमान राजनीतिको मुख्य ध्येय बनेको छ। 2007 सालका नेताहरू नीति र नैतिकताको कुरा गर्थे, तर आज नीतिमा क्रोनी क्यापिटलिजम अर्थात् बिचौलियाहरूको दबदबा छ। ठुल्ठुला नीतिगत भ्रष्टाचार, सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण र सहकारी ठगी जस्ता गम्भीर अपराधमा शीर्ष नेतृत्व नै मुछिनुले सुशासन केवल चुनावी नारामा मात्रै सीमित भएको पुष्टि गर्छ। देशमा रोजगारी र उत्पादनका कल कारखाना बन्द छन्। देश पूर्ण रूपमा रेमिटेन्स, विप्रेषण र आयातबाट उठ्ने भन्सार करको भरमा चलेको छ। राजनीतिले देशमै भविष्य छ भन्ने आशा जगाउन नसक्दा गाउँका गाउँ रित्ता भएका छन्। इतिहासको त्यो सुनौलो बिहानी र आजको यो अन्योलग्रस्त अवस्थालाई गहिरिएर हेर्ने हो भने हामी 2007 साल र अहिलेको राजनीतिबीच मुख्यतया पाँचवटा स्पष्ट भिन्नताहरू देख्न सक्छौँ। 1. राजनीतिको मूल उद्देश्य। 2007 सालमा राजनीतिको उद्देश्य अधिकार प्राप्ति, स्वतन्त्रता र प्रजातन्त्रको स्थापना थियो। आज हामीले सम्पूर्ण अधिकार प्राप्त गरिसकेका छौँ। अबको उद्देश्य सुशासन र आर्थिक विकास हुनुपर्ने थियो, तर विडम्बना आजको राजनीति केवल राज्यको स्रोत साधनको दोहन र आजीवन शक्ति सञ्चयमा परिणत भएको छ। 2. नेता र जनताको सम्बन्ध। त्यस बेला नेताहरू जनताको घर दैलोमा आश्रय लिन्थे, जनताले उनीहरूलाई घाँस काटेर पाल्थे। नेता र जनता बीच भावनात्मक र विश्वासको गहिरो नाता थियो। आजका नेताहरू ठूला महल, महँगा गाडी र कडा सुरक्षा घेराभित्र छन्। उनीहरूको जीवनशैली रातारात नवधनाढ्यको जस्तो भएको छ, जबकि जनताको जीवनस्तर जहाँको त्यही छ। 3. आर्थिक दृष्टिकोण। 2007 सालपछिको पहिलो जननिर्वाचित सरकार बीपी कोइरालाको सरकारले वृत्ता उन्मूलन, वन राष्ट्रियकरण जस्ता क्रान्तिकारी आर्थिक नीति ल्याएको थियो।
उनीहरूसँग नेपाललाई कसरी आत्मनिर्भर बनाउने भन्ने एउटा भिजन थियो, तर आजका दलसँग अर्थतन्त्र सुधारको कुनै ठोस र दीर्घकालीन योजना छैन। व्यापार घाटा चुलिएको छ। 4. भू राजनीतिक र राष्ट्रिय अडान। नेपालको राजनीतिमा बाह्य प्रभाव 2007 सालमा पनि थियो। दिल्ली सम्झौता त्यसको प्रमुख उदाहरण हो। तर त्यति बेलाका नेताहरूमा विदेशी सामु आँखा जुदाएर राष्ट्रिय हितमा कुरा गर्न सक्ने नैतिक तागत पनि थियो। आज भू राजनैतिक हस्तक्षेप यति जटिल र नाङ्गो बनेको छ कि नेपालका मन्त्री र सरकार फेरबदलमा छिमेकी राष्ट्रका राजदूतावासको प्रत्यक्ष चासो देखिने गरेको आरोप लाग्छ। 5. विकल्पको उदय र जनचेतना। त्यसबेला सीमित पढे लेखेका र कुलीन वर्गले मात्रै राजनीति गर्थे, तर आज सूचना प्रविधि, इन्टरनेट र सोसल मिडियाका कारण हरेक नागरिक राजनैतिक रूपमा सचेत छन्। परम्परागत दलहरूको असफलताकै कारण आज स्वतन्त्र उम्मेद्वारहरू र नयाँ राजनैतिक दलहरू जस्तै रासोपा, जनमत लगायतका दलहरूको उदय भएको छ। पुराना दलहरूलाई अहिले डेलिभरी दिनै पर्ने भारी दबाब आइपरेको छ। यसको अर्थ यो पक्कै होइन कि 73 वर्षमा नेपालमा केही पनि राम्रो भएन। हामीले सामन्ती राजतन्त्र र निरङ्कुशतालाई सदाका लागि परास्त गर्यौं। बोल्न पाउने पूर्ण स्वतन्त्रता पायौं। समाजका सीमान्तकृत मधेसी, दलित, महिला र जनजातिहरूले राज्यको मूलधारमा आफ्नो स्थान बनाएका छन्। यो 2007 सालकै जगमा उभिएको अत्यन्तै ठूलो उपलब्धि हो। तर जुन आर्थिक क्रान्ति, विधिको शासन र इमान्दार राजनीतिको अपेक्षा थियो, त्यसमा आजको नेतृत्व पूर्ण रूपमा चुकेको छ। 2007 सालको राजनीतिले हामीलाई नागरिक बनायो र व्यवस्था दियो, तर आजको राजनीतिले यो प्राप्त व्यवस्थालाई संस्थागत गर्न सकिरहेको छैन। 2007 सालका नेताहरू इतिहासका पानामा अमर रहे, किनभने उनीहरूले आफूलाई मेटेर देश बनाए। तर दुःखको कुरा, आजका अधिकांश नेताहरू देशलाई पछाडि धकेलेर आफू बनिरहेका छन्। अबको आवश्यकता भनेको विगतलाई सरापेर वा निराशा बाँडेर बस्ने होइन, बरु 2007 सालको त्यो त्याग, इमान्दारी र निष्ठालाई आजको प्रविधि र चेतनासँग जोडेर एउटा नयाँ राजनीतिक संस्कार निर्माण गर्ने हो। जबसम्म हाम्रो राजनीतिमा नैतिकता र सुशासन फर्किँदैन, तबसम्म 2007 सालका शहीदहरूको सपना अधुरै रहन्छ। 2007 सालको त्यो निष्ठावान राजनीति र आजको यो अवसरवादी राजनीति बीचको तुलना तपाईलाई कस्तो लाग्यो? के हाम्रा नयाँ दल र युवा पुस्ताले नेपालको यो बिग्रदो राजनीतिक भाष्यलाई परिवर्तन गर्न सक्लान्? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोला।